हजुरको घरमा पनि यदि यी जीवहरू आउँछन् भने सम्झिनुस्, हजुरको घरमा ठुलो सङ्कट आउँदैछ, ठुलो क्षति आउँदैछ र ठुलै अशुभ हुँदैछ। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा उपस्थित भइसकेको छु श्री गुरु। म आज हजुरको साथमा हजुरको घरमा कुन जीव आउँदाखेरिमा कस्तो फल मिल्छ र विशेष गरेर अशुभ कुन कुन जीवहरू आउँदाखेरिमा हुन्छ यसको बारेमा चर्चा गर्नेछु। हामीले अशुभतालाई टाल्न त सक्दैनौँ, त्यो भगवानको then अनुसार नै हुन्छ, तर पनि मुख्य भनेको हामीहरू सतर्क अवस्थामा चाहिँ रहन सक्छौँ, किनकि दुर्घटनालाई हामीले न्यूनीकरण गर्ने एउटा प्रयास त गर्न सक्छौँ नि। त्यही भएर पनि यो भिडियो हजुरले जान्नुपर्छ। मैले मनगणन्ते कुराहरू भन्दा पनि शास्त्रमा के लेखिएको छ, कुन जीव आउँदाखेरिमा कस्तो फल मिल्छ भनेर लेखिएको छ, यसको बारेमा म हजुरका लागि दुधको दुध पानीको पानी छुट्याउनेछु यो भिडियोमा विशेष गरेर। त्यही भएर हजुर अन्तिमसम्म हेरेर साथ दिनुहोला र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न त भुल्नुहुन्न नि, नभुल्नुहोला, यही कामना गर्छु। ल र विशेष गरेर म हजुरको साथमा अब ढिला नगरिकन सुरु गर्दैछु। तपाईमाथि केही अशुभ हुँदैछ, यी जनावरले दिन्छन् यस्ता सङ्केत भन्ने आजको विशेष टाइटल रहेको छ। र विशेष गरेर मैले पहिला सुरुमा हजुरका लागि के भन्न चाहन्छु त भन्दाखेरिमा, हजुरहरू कतै जाँदै हुनुहुन्छ, पहिला सुरुमा मैले त्यो कुरा गरेँ। हजुरहरू कतै जाँदै हुनुहुन्छ, कतै हिँड्दाखेरिमा कहिलेकाहीँ बिरालोले बाटो काट्छ, कहिलेकाहीँ न्याउरी मिसाले बाटो काट्छ, हैन? यस्तो हुँदा के हुन्छ त? बिरालाले बाटो काट्यो, न्याउरी मुसाले बाटो काट्यो, मुसाले बाटो काट्यो, छेपाराले बाटो काट्यो, अब हजुरको जीवनमा के हुँदैछ यसको बारेमा विशेष कुरा म बताउनेछु। यदि हजुरहरू यात्रा गर्दै गर्दा बिरालाले बाटो काट्यो भने अब आउने जुन समयमा हजुरहरू हिँड्नु भएको छ त्यही समयमा यदि हजुर कुनै ठाउँमा पुग्नुभयो भने अब हजुरलाई अशुभ हुन सक्छ। त्यही भएर हजुर रोकिनुहोस्, त्यसमा बिरालाको दोष छैन है। फेरि धेरैले के गर्नुहुन्छ त भन्दा बिरालालाई ढुङ्गाले हान्नुहुन्छ। बिरालाले त हामीलाई बचाउन खोज्दैछ, अशुभ हुँदैछ, नजा भन्दैछ, उसले सूचना प्रवाह गर्दैछ हामीलाई बचाउनका लागि, हामीले उसलाई नै अशुभ सोध्छौँ। बिरालो अशुभ होइन, तर बिरालोले दिने सङ्केत अशुभ हो। त्यही भएर बिरालोलाई झन् धेरै माया गरौँ। कतै हिँड्दै हुनुहुन्छ, बिरालोले बाटो काट्यो भने कुनै अशुभ हुनसक्छ। दुई चार मिनट हजुर रोकिएर त्यहाँनिर होइन, बाइक रोकेर गाडी रोकेर हजुर बसेर मात्रै हजुर यात्रा गर्दाखेरिमा त्यो हजुरका लागि समस्या अवश्य पनि टल्नेछ। हजुरले बिरालोको कुरा बारेमा जान्नुभयो। तर सेतो बिरालो अरू अरू बिरालाहरूले बाटो काट्यो भने हजुरहरू त्यही गर्नुहोला, तर कालो बिरालाले बाटो काट्यो भने फेरि हजुर यात्रै नगर्नु। कालो बिरालो निकै अशुभ हुन्छ है। कालो बिरालोले बाटो काट्नु भनेको निकै अशुभ हो। यो चिजलाई चाहिँ हजुरले बुझ्नुहोला। र सपनामा बिरालो देख्नु पनि राम्रो होइन है। फेरि सपनामा बिरालो देख्नुभयो भने पनि निकै अशुभ हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, जीवनमा विपत्तिहरू आउँछन्, ठुला ठुला कामहरू हजुरका बिग्रिन सक्छन्। यो कुरा बुझ्नुहोला। अर्को कुरा भनेको न्याउरी मुसोले बाटो काट्यो भने हजुरका लागि के हुन्छ, यसको बारेमा पनि म हजुरका लागि चर्चा गर्दैछु। यदि न्याउरी मुसाले हजुरको बाटो काट्यो भने त्यो पनि अशुभ हुन्छ। हजुरको जीवनमा पनि पैसा फस्ने, मुद्दा मामिला पर्ने, होइन, जीवनमा दुःख कष्टहरू आउने सम्भावनाहरू हुन्छन्। तर न्याउरी मुसो कतै बाटोमा हिँड्दा देख्नु चाहिँ राम्रो है, तर बाटो काट्नु चाहिँ राम्रो होइन। त्यस्तो हुँदाखेरिमा चाहिँ हजुरले के गर्ने भन्दाखेरिमा चाहिँ केही झारपातहरू, त्यही नजिक झारपातहरू हुन सक्छन्, कुनै बोटका पत्तलहरू हुन सक्छन्, त्यसलाई चाहिँ ढुङ्गाले थिचेर हजुर दोष पन्साएर पनि हिँड्नुहुन्छ। त्यो पनि हजुरका लागि एकदमै त्यो गर्दा हुन्छ। अर्को छेपाराले बाटो काट्नु पनि अशुभ हो। हजुरको जीवनमा धेरै ठुलो हानि हुँदैछ, वज्रपात हुँदैछ र हजुरलाई कुनै चिजमा निकै नै ठुलो घाटा लाग्दैछ भन्ने कुराको सङ्केत हजुरलाई छेपाराले पनि दिन्छ। त्यही भएर हजुरको जीवनमा छेपाराले बाटो काट्नु पनि अत्याधिक अशुभ सङ्केत हो भन्ने कुरा चाहिँ हामीले यो पनि बुझ्नु पर्यो। र अर्को कुरा भनेको विशेष अशुभ भनेको के हुन्छ त भन्दाखेरिमा कुकुर। कुकुरको सङ्केतहरू एकदमै डेन्जर छन्। यो कुरामा भने हजुरहरू एकदमै ख्याल गर्नुहोला। यदि हजुरको घरमा कुकुर आयो, कुकुर आएको छ, केही खाना मागेको छ, गएको छ, त्यो राम्रो हो। कुकुरले खाना माग्नु, खाना खानु, त्यो कुरो राम्रो हो। तर कुकुरले के गर्नु भन्दा आउने, घरको नजिक बसेर रुने, अझ दक्षिणतिर फर्केर रुने, घरमा आएर आङ तान्ने, कुकुरले आङ तान्ने, गङ्गरङ्ग चार खुट्टा फालेर पल्टिने, हैन, अनावश्यक रूपमा भुग्ने, त्यसैमा पनि हजुरको घरमा धेरै कुकुरका झुन्डहरू आउने यो दुर्घटनाको संकेत हो, यो अशुभताको संकेत हो। कुकुर रुनु, दक्षिणतिर फर्केर कुकुर रुनु, हजुरको घरतिर फर्केर कुकुर रुनु, हजुरको घरमा धेरै कुकुरहरूको हुल प्रवेश गर्नु, त्यो एकदमै अशुभ हो। हजुरको जीवनमा कलह आउँदैछ, दुःख आउँदैछ, कष्ट आउँदैछ भन्ने कुराको संकेत हो। तर कुकुरले दिने एउटा संकेत चाहिँ निकै राम्रो हुन्छ, त्यो भनेको कुकुरले मुखमा हड्डी अथवा मासु लिएर हिँड्नु हजुरको कार्य बन्छ भन्ने कुराको संकेत हो। अर्को कुरा भनेको कुकुरले सम्भोग गर्नु एकदमै शुभ संकेत मानिन्छ। हजुरले कतै कुकुरलाई सम्भोग गरेको देख्दै हुनुहुन्छ भने एकदमै त्यो राम्रो संकेत हो। यो पनि मैले हजुरका लागि यहाँनिर बताएको छु। र यसै प्रकारबाट अर्को कुरा भनेको महत्त्वपूर्ण कुरा रहन्छ काग। यदि हजुरको घरमा काग आयो, आउँछ, केही खानला आउँछ, ती कुराहरू भनेको अनावश्यक हुँदैन साथीहरू। तर काग आउँछ, कराउँछ, कागका झुन्डहरू आए, जसरी मासु देख्दाखेरिमा मासु खाने ठाउँमा आउँछन् नि कागहरू, मान्छेले खाए हड्डी सड्डी फाले त्यसपछिबाट काग लाग्छन् नि, त्यस्तै गरेर हजुरको घरमा केही खान भनेर आइरहेका छन् कि उनीहरू अट्याक गर्न भनेर आइरहेका छन्, कहाँ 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 गर्दै हजुरको घरमा घेरेका छन् भने अवश्य पनि हजुरको घरमा ठुलो वज्रपात हुँदैछ। यो कुरा हजुरले केयर गर्नुहोला। सकिन्छ भने कागलाई केही खान दिनुहोस्, दाना पानीहरू खान दिएर उनीहरूलाई बिदाई गर्ने प्रयास गर्नुहोस्। यस्तो हुँदाखेरिमा घरमा काग आउँदा हजुरका पितृहरू रिसाएका हुन सक्नुहुन्छ। कुनै हजुरले जानेर होस् या अन्जानमा होस् हजुरले पितृलाई अपमान गरेको हुन सक्नुहुन्छ। कतै हामीले पितृलाई अपमान गरेका छौँ, पितृप्रति हाम्रो कुनै पनि सम्मान भएन भने पनि यस्ता खालका लक्षणहरू हाम्रो जीवनमा आउँछन् मित्रहरू। यो कुरालाई पनि हजुरले एकदमै मुक्त कण्ठबाट हजुरले ख्याल गर्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। काग हजुरको घरमा आउनु, दक्षिण दिशातिर गएर कराउनु, दक्षिण दिशातिर फर्किनु, धेरै दक्षिण दिशातिर, घरको दक्षिण दिशातिर कराउनु हजुरका लागि अशुभ हुन्छ र पितृहरू रिसाएको सङ्केत पनि हुन्छ र घरमा कोही बिरामी हुनुहुन्छ भने कुनै अशुभताको लक्षण पनि हो। हजुरले यो कुरामा पनि ख्याल गर्नुपर्छ। र घरमा कालो मुसो लाग्नु पनि राम्रो होइन है। धेरैले भन्नुहुन्छ गणेश भगवानको वाहन हो भन्नुहुन्छ, छुचुन्द्रो जतिखेर पनि आउँदैन के राम्रो चिज। राम्रा चिजहरू भनेको कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ हजुरको घरमा छुचुन्द्रो देखिन्छ, आज देखियो एक महिनापछि देखियो भने त्यो गणेश भगवानको कृपा हो। आज पनि छुचुन्द्राको हुल, भोलि पनि छुचुन्द्राको हुल, त्यो हजुरको घर भएन के जङ्गल भयो। जब हजुरको घर हुन्छ नि त्यतिखेर त कुनै पनि जीव हजुरको घरमा आएर डेरा जमाउँदैन। चराले गुण लागेको छ, कमिला काला कमिलाहरू त्यसै आउँछन्, आउँदैनन्। काला कमिला जतिखेर पनि त लाग्दैन नि त। हजुरको कमजोरी छ कि त हजुरको सफाइ भएन हैन। कहिलेकाहीँ फ्याट्टफुट्ट कमिला देख्नुभयो, कहिलेकाहीँ छुचुन्द्राहरू देख्नुभयो, कहिलेकाहीँ कालो मुसो देख्नुभयो, त्यो राम्रो हुन्छ। बारम्बार घरमा काला मुसा छन्, कमिला आएका आइछन्, बिरालाहरू आएका आइछन्, कुकुरहरू आएको आइ हुन्छ, त्यो अशुभ हुन्छ, त्यो हजुरको कमजोरी हुन्छ त्यहाँनिर। यसलाई हजुरले सुधार्नु पर्यो, यो कुरा हजुरले ख्याल गर्नुहोस्। र अर्को कुरा भनेको हजुरको घरमा अधिक रूपमा आउने भनेको उल्लु हो। उल्लु आउनु शुभ मानिन्छ। हजुरको घरमा उल्लु आयो भने एकदमै राम्रो सङ्केत हो, हजुरको जीवनमा धन पैसाहरूको वर्षात हुन्छ भन्ने कुराको सङ्केत हुन्छ। परेवा आउनु पनि राम्रो हो, घरमा परेवाले गुण बनाउनु पनि अत्याधिक सुन्दर मानिन्छ। तर घरमा चमेराले गुण बनाउनु हैन, अब घरमा मुसाले घर बनाएर बस्नु, यी चिजहरू भनेका अशुभ हो। कागले घर बनाएर बस्नु अशुभ हो। यी कुराहरूमा चाहिँ हजुरले एकदमै धेरै ख्याल गर्नुपर्छ। शुभ भनेको उल्लु आयो शुभ हुन्छ, परेवा आउनु शुभ हुन्छ, सुगा आउनु शुभ हुन्छ। शुभ हुने चिजहरू त शुभै हुन्छन्, तर अशुभ हुने चिजलाई ख्याल गर्नु पर्यो। आफ्नो घरमा के हुँदैछ, अशुभ हुँदैछ कि शुभ हुँदैछ, त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु पर्यो। घरमा भैँसी अकस्मातमा कसैको भैँसी हिँड्छन् नि तराईतिर, त्यो भैँसी आउनु अशुभ हुन्छ घरमा, तर गाई आउनु शुभ मानिन्छ। यो कुरालाई हजुरले ख्याल गर्नुहोला भन्दै र हजुरले अशुभतालाई ख्याल गर्नुहोला, शुभतालाई पनि ख्याल गर्नुहोला। रूढिवादी परम्परा भन्दा पनि तथ्यलाई ध्यान दिनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। र हजुरको घरमा पनि केही जीवहरू घरमा आएका छन् भने कमेन्ट गर्नुहोला, फेरि भिडियो बनाउला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।